दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईमाझ फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। आगामी फागुन 21 गतेबाट निर्वाचन हुँदै गर्दा कुन कुन दलले कस्तो कस्तो तयारी थाल्दैछन् यसबारेमा विशेष जानकारी आजको समाचारमा। शिक्षा मन्त्री महावीर पुनले भने कति साह्रै हावा कुरा गर्छु हो दुर्गा प्रसाई भाइ, जनताको मुद्दा लिएर कम्युनिस्ट पार्टी अगाडि बढ्ने प्रचण्डको दावी, एकताको आवश्यकताबारे प्रचार प्रसार गर्न नेपाली कम्युनिस्ट पार्टीको निर्देशन। ओलीको एकलौटीमा ईश्वर पोखरेलको च्यालेन्ज, प्रतिनिधि सभा चयनमा किन भयो हानथाप। कुलमान घिसिङको उज्यालो नेपाल पार्टीकी केन्द्रीय सदस्य श्रेष्ठले किन दिन राजीनामा। नेकपाको अपानी मतदातालाई चुनावी चिन्ह लगाउने चिनाउने कुशासनका सूचना सङ्कलन गर्न ठाडो निर्देशन। प्रधानमन्त्रीसँग नेताका थरी थरी मुड, बैठकमा अनेक सवाल र निर्वाचनमा हुन सक्छ ठूला दलको हरिबिजोग। रविप्रति बढ्दो सहानुभूतिले के सन्देश दिन खोज्दैछ त? रवि छुटाउने सरकारलाई पनि दबाब। यस्तै विभिन्न महत्त्वपूर्ण समाचार छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। शिक्षा मन्त्री महावीर पुनले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईलाई तथ्य बुझेर मात्रै कुरा गर्न सुझाव दिएका छन्। 20 लाख मुनिका ऋण मिना गर्ने, 6 लाख जनतालाई कालो सूचीबाट हटाउने, सेना प्रहरीको तलब मासिक 1 लाखसम्म पुर्याउने प्रसाईको अभिव्यक्तिप्रति लक्षित गर्दै मन्त्री पुनले तथ्य बुझेर मात्रै बोल्न आग्रह गरेका हुन्। बजेट अभावकै कारण शिक्षकहरूलाई स्थानीय भत्ता र महँगी भत्ता खुवाउन नसकेको अवस्थामा ती ऋण मिनाहा गर्ने कुरा हावादारी रहेको मन्त्री पुनको भनाइ छ। कति साह्रै हावा कुरा गरेको हौ दुर्गा भाइले। शिक्षा मन्त्री भएर पैसाको अभावमा मैले धेरै शिक्षकहरूलाई स्थानीय भत्ता र महँगी भत्ता खुवाउन सकिरहेको छैन। छाना नभएर वा कक्षा कोठा नभएर सहयोग माग्न आउने विद्यालयहरूलाई खाली हात फर्काउन परेकोदेखि शिक्षकको अभाव भएर एकजना पनि शिक्षक दिन अनुरोध गर्ने स्कुलहरूलाई शिक्षक पठाउने एजेन्डा आफूसँग नभएको उनको भनाइ छ। साथै 6 लाख जनतालाई कालो सूचीबाट हटाउने, सेना प्रहरीको तलब महिनाको 1 लाख बनाउने र 20 लाख रुपियाँ भन्दा कमको ऋण मिना गरिदिने काम कसरी गरिदिने उनले हावा कुरा नगर्न आग्रह गरे। उनले यस्ता कुरा गरेर जनतालाई नझुक्काउन समेत आग्रह गरेका छन्। 12 वर्षमा नेपाललाई दक्षिण एसियाको एकदमै धनी देश बनाउने र नेपाललाई सिङ्गापुर बनाउने जस्ता हावा कुरा धेरैले गरेर गइसकेका छन्। यस्तो हावादारी कुरा गर्यो भने हाँसोको पात्र भइन्छ दुर्गा भाइ, त्यसैले यस्ता कुरा छोड्न उनले आग्रह गरेका हुन्। दर्शकवृन्द, त्यसैगरी यतिखेर निर्वाचन प्रयोजनका लिएर सरकारले विभिन्न थरीथरीका काम कारबाही अगाडि बढाइराखेको छ, जसले गर्दा पनि यतिखेर दलहरू आफ्ना निर्वाचन केन्द्र तर्फ आफ्ना नेताहरूलाई पठाइरहेका छन्। त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार ऊर्जा मन्त्री कुलमान घिसिङको उज्यालो नेपाल पार्टीकै केन्द्रीय सदस्य विद्या श्रेष्ठले राजीनामा दिने घोषणा गरेकी छन्। उनले सामाजिक सञ्जाल मार्फत आजदेखि पार्टीको केन्द्रीय सदस्य पद त्यागेको बताएका हुन्। श्रेष्ठले लेखेकी छन्, म आजदेखि उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्यबाट राजीनामाको घोषणा गर्दछु। अरू अभियन्ता साथीहरू के गर्नुहुन्छ मेरो नैतिकताले दिएन। हेटौँडा महानगरपालिका क्षेत्रमा भएका घटनाले आफूलाई गम्भीर बनाएको स्पर्श गरेको र पीडितहरूको पक्षमा उभिनुलाई आफूले नैतिक कर्तव्य ठानेकाले राजीनामा दिने गर्ने निर्णय गरेको उनको भनाइ छ। हेटौँडाको मुख्य सडक विस्तारका लागि आज बिहानदेखि सडक सीमाभित्रका भौतिक संरचनाहरू भत्काउन सुरु गरिएको छ। सडक डिभिजन कार्यालय हेटौँडाले आज बिहानदेखि जेसीबी प्रयोग गरेर हेटौँडाको मुख्य बजार क्षेत्रको 25-25 गज विस्तारका लागि भौतिक संरचना भत्काइरहेको छ। उनले अन्य अभियन्ता तथा सहकर्मीहरूलाई समेत वर्तमान परिस्थितिमा के गर्ने भन्ने बारे गम्भीर भएर सोच्न आग्रह गरेकी छन्। उनले थप भनेकी छन्, नैतिकतामा छ भने म त्यसैले राजीनामा दिएको होइन, बुझ्न अनुरोध छ। मरेका मान्छे बोल्दैनन्, म जिउँदैछु। श्रेष्ठको यो कदमसँगै पार्टीभित्र यसले के प्रभाव पार्ला भन्ने बारे टिप्पणी सुरु भएको छ। श्रेष्ठको राजीनामा उज्यालो नेपाल पार्टीका लागि चुनौतीका रूपमा पनि हेरिएको छ, जसले गर्दा कुलमान घिसिङलाई कतै धक्का लाग्ने त होइन भन्ने पनि अड्कलबाजी हुन थालेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ।
आगामी निर्वाचनका लागि राजनीतिक वातावरण सिर्जना गर्न प्रधानमन्त्री सुशीला कार्कीले सर्वदलीय बैठक सम्पन्न गरेकी छन्। प्रधानमन्त्री कार्कीले प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचनलाई सम्पन्न गराउने र राष्ट्रिय सभा निर्वाचनलाई समेत प्रभावकारी ढङ्गले सम्पन्न गर्नका निम्ति बैठक डाकेकी थिइन्। बैठकमा काङ्ग्रेस, नेकपा एमाले, कम्युनिस्ट पार्टी, रासपा, राप्रपा लगायतका नेताहरू सहभागी थिए। सो बैठकले निर्वाचनका निम्ति प्रमुख शक्तिहरूलाई थप सहज स्थिति बनाउने बाटो तय गर्ने विश्वास गरिएको छ। प्रधानमन्त्री कार्कीले आह्वान गरेको सर्वदलीय बैठकमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका नेताहरूसहित निर्वाचन आयोग, सुरक्षा निकाय र सरकारका मन्त्रीहरू सहभागी भएका थिए भने बैठकमा आगामी निर्वाचनलाई कसरी सम्पन्न गराउने र निष्पक्षतापूर्वक कार्य सम्पादन कसरी गर्ने भन्ने विषयमा गम्भीर छलफल भएको छ। राजनीतिक दलहरूले समेत निर्वाचनको तयारी गरिरहेको बेला नेकपा एमाले निर्वाचन नहुने दावी गर्दै आएको छ। एमाले यस्तो दावी गरे पनि सरकारले डाकेको बैठकमा पुगेर एमाले निर्वाचनको विरोधी नभएको सन्देश दिएको छ। यसरी हेर्दा प्रधानमन्त्री कार्कीले लिएको अग्रसरताले निर्वाचनतर्फ दलहरूलाई बाध्य पार्ने स्थिति बन्न थालेको चर्चा हुन थालेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्य निर्वाचनलाई केन्द्रित गर्दै सरकारले सरोकार भएका पक्षसँग निरन्तर छलफल गर्दै आइरहेका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र केपी शर्मा ओलीबीच पनि शिष्टाचार भेट भएपछि नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। हिजो शुक्रबार अपराह्न महाराजगञ्ज स्थित देउवा निवासमा पुगेर देउवालाई ओलीले भेटेका छन्। जेनजी आन्दोलनपछि देउवा र ओलीबीच भेट भएको थिएन। नेपाली काङ्ग्रेस र नेकपा एमालेको तत्कालीन सरकार रहेका बेला जेनजी आन्दोलन भएको थियो, जसका कारण ओलीले सत्ता छाड्नु परेको थियो भने देउवाले मुखमै आउन लागेको सत्ता नेतृत्व गुमाउनु परेको थियो। ओलीले देउवाले भेट्न पत्नी राधिका शाक्यलाई लिएर सँगै गएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर नयाँ युवाहरू, नयाँ शक्तिहरू एक ठाउँ हुनुपर्ने आवाज उठिरहेको छ। वैकल्पिक राजनीतिक शक्तिहरू छुट्टिएर चुनाव लड्दा फेरि पुरानी राजनीतिक दलको सर्वोच्च स्थापित हुने जोखिम देखेपछि रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा कुलमान घिसिङ स्थापित उज्यालो नेपाल पार्टी उनेपा र काठमाडौँका मेयर बालेन शाह समूहका व्यक्तिहरू सहकार्यका लागि सघन छलफलमा जुट्न थालेका छन्। यो छलफललाई निष्कर्षमा पुर्याउन र मिल्न दबाब दिन जेन्जीका समूहहरू पनि सक्रिय भएर लाग्न थालेका छन्। यही सिलसिलामा the council of जेन्जीका अगुवा सुदन गुरुङले बिहिबार रासपा सभापति रवि लामिछानेले नक्खु कारागारमा भेटेपछि यतिखेर राजनीतिक दलका नेताहरूको मुटुमा किलो गढे झैँ भएको छ। त्यसैगरी भेटमा जानु अघि नै उनले लेखेका थिए, बालेन र कुलमान घिसिङको एकतापछि हामीले गरेको बाचा अनुसार आज एकता संवादको लागि रवि लामिछानेसँग भेट गर्दैछौँ र उहाँको धारणा पनि सुन्नेछौँ। यति लेखेर जेलमा रवि भेट्न पुगेका गुरुङले सबै वैकल्पिक शक्ति मिलेर पुराना दललाई हराउनु पर्ने आशयको प्रस्ताव गरेका थिए। मिल्नुपर्छ भन्नेमा हामी सकारात्मक छौँ, तपाईँहरू यसको पहल गर्नुहोस्, लामिछानेलाई उद्धृत गर्दै गुरुङले भनेका थिए। त्यस्तै आफूले कुलमान र बालेनलाई पनि भेट गराएको दावी गुरुङको छ। यसबारे उज्यालो नेपालका एक शीर्ष नेतासँग बुझ्दा पनि गुरुङ सहितको पहलमा आफूहरूले बालेनलाई भेटेको स्वीकार गरेका छन्। सुदन गुरुङजी सुरुबाटै मिलाउन लाग्नु भएको हो। बालेनसँगको भेटमा अरूसँगै उहाँको पनि सहयोग छ। गत शनिबारको उक्त भेटपछि कुलमान घिसिङले आइतबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँगको तस्बिर सार्वजनिक गर्दै लेखेका थिए, देश बनाउने अभियानमा हामी सँगै छौँ। उक्त भेटमा थप के कुरा भएको थियो र उज्यालो नेपालले वार्ता समितिमा रहेका एक नेताले भनेका छन्, कुलमान घिसिङ र उहाँले आफूले उज्यालो नेपाललाई समर्थन गर्ने र भरसक वैकल्पिकहरू मिल्नुपर्ने सन्देश दिनुभएको छ। उहाँको समर्थन हामीलाई रहन्छ भन्नेमा हामी ढुक्क छौँ। त्यसैले पनि कुलमान घिसिङजीले फोटो नै सार्वजनिक गर्नुभएको हो, उज्यालो नेपालका एक नेताले भनेका छन्। राजसभा प्रवक्ता मनिष झाले पनि सबै पक्ष एक भएर जाने विषयमा छलफल सकारात्मक चलिरहेको बताए। उनका अनुसार सबै पक्ष एक भएर अलायन्समा जाने पक्का पक्की भएको छ। नाम, चुनाव चिन्ह जस्ता विषयमा भने छलफल नै चलिरहेको छ। छलफल चलिरहेको छ भनेका उनले अरू विषयमा पनि करिब मिलिसकेको कुरा जानकारी गराएका छन्। अलायन्स गर्ने पक्का पक्की भएको हो, बाँकी चुनाव चिन्ह कुन लिएर जाने भन्ने विषयमा संवाद भइराखेको छ। 2-4 दिनमा केही निष्कर्ष आउँछ, राजसभा प्रवक्ता झाले नेपाली खबरसँग भनेका छन्। कुलमान घिसिङको पार्टी खुल्नु अघि नै मिलाउने कोसिस भएको थियो, नमिलेपछि घिसिङ राजसभा भन्दा बालेनको समूहसँग नजिकिन थालेका थिए।